भन्नु कुरा काट्ने अरे क्या मान्छे। म्याउ म्याउ म्याउ, मलाई डर पो लाग्छ हौ यिनीहरू त चाहिँ पुरै ललितपुरै देख्ने रहेछ होइन, ललितपुर त होला नि। आएदेखि यही गाडी भाडा तिर्दा तिर्दा वाक्कै भइसक्यो हौ, कङ्गालपति भइसक्यो म। कुकुर पनि घुम्न आइरहेको छु। घुम्न पुग्यो तँलाई? अर्के अर्के गर्छ मुला भयो भयो। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म होइन घुम्नको लागि बाहिर कहीँ जान लागिरहेको छ होइन। बाबाहरूको चाहिँ यहाँ स्कुलमा प्रोग्राम रहेछ अनि बाबाहरू पनि प्रोग्राममा जान रेडी भइसक्नुभयो। अनि मलाई पनि हिँड्नु भनिरहनु भएको थियो, तर मलाई जानै मन लागेन कि। अनि कस्तो अनि अरूतिरै जानु पर्यो भनेर म चाहिँ एउटा के सन्तानेश्वर भन्ने मन्दिर जान लागेको। अनि लुगा लाएर रेडी भइसक्नुभयो। जाने होइन अब? पुरा कोट सोट लाउँदा त प्रधानमन्त्री जस्तै देख्दो रहेछ त। प्रधानमन्त्री नै अर्को पालि होइन चुनावै लड्नु तपाईँ। अब चाहिँ म हिँड्न लागेको होइन। अब हिँड्नुभन्दा अगाडि चाहिँ खाजा लानु पर्यो भनेको क्या, खाना नखाइकन होइन बिहान बिहानै खान सक्दिनँ नि त, त्यही भएर म फर्स्टमा गएर छिटो खाजा बनाइहाल्छु। यहाँनिर चाहिँ मैले हाफ बोइल अन्डा उयो बनाइरहेको छु। अनि यहाँनिर चाहिँ बेलुकाको बासी भात र अनि उतानिर चाहिँ बासी तरकारी छ, त्यो दुइटा चाहिँ यही अहिले यो अन्डा निकालेपछि यही तेलमा तताउँछु होइन, अनि प्याक गर्छु। यहाँ माथिबाट चाहिँ हाफ बोइल अन्डा रेडी भयो मेरो खाजा। म चाहिँ गाडी चढ्न लागेको हो होइन। अब के अरे साटो बाटो फर्स्टमा पुगेर अनि त्यसपछि त्यहाँबाट चाहिँ अर्कै गाडी चढ्नु पर्छ अरे होइन। म हेर्दैछु साटो बाटो जान्छ, साटो बाटो लु बल्ल यहाँ रहेछ। त्यो के अरे सन्तानेश्वर जानु छुट्टै गाडी चढ्नुपर्छ त्यहाँबाट?
सन्तानेश्वर साटो बाटोबाट।
ए साटो बाटोबाट चढ्नुपर्छ। ल ल, गाडी चाहिँ हिँडेको हिँडेछ।
ल ल, गाडी त कुदिरहने हो।
ए कुदिरहने हो, यहीँ बस्नु पर्ला। गाडीमा चाहिँ गीत बजाउन कहिले नछोड्ने रहेछ। ल न दाइ,
कहाँबाट?
उताबाट छिर्नु हो गौशाला।
उता।
दिनु कति भयो? 50 रुपियाँ।
अँ, कहाँबाट?
कसरी? गौशालादेखि।
गौशालादेखि आएर त गौशालाबाट हो र जान्छ।
अनि कहाँबाट हो त? भनिदिएको थाहा रहेछ त, अनि थाहा भई भई कहाँबाट भन्छ ब्याग खोइ गौशाला भनिदिएको। तपाईँ चक्रपथदेखि आएको भनेर थाहा रहेछ, सोध्छ पनि अनि थाहा पनि पाउँछ। 50 रुपियाँ पो लियो हौ मा पोकटी। यही आएदेखि यही गाडी भाडा तिर्दा तिर्दा वाक्कै भइसक्यो हौ, कङ्गालपति भइसक्यो म। अब कहाँ आएँ, कहाँबाट छिर्नु हौ यतानिर चाहिँ? अब अर्को गाडी चढ्न लागेको होइन। यहाँनिर गाडी त रहेछ टन्नै। अब कुन सन्तानेश्वर जान्छ दाइ? सन्तानेश्वर तपाईँको चाहिँ जाँदैन? अलि अगाडि उता अगाडिको जान्छ अरे। धन्न गाडी चाहिँ पाउँदो रहेछ हौ, म त गाडी पनि पाउँदैन जस्तो लागिरहेको थियो।
दोरेको दोरेको दोरेको।
सन्तानेश्वर जान्छ?
सन्तानेश्वर, सन्तानेश्वर जानलाई बारेकोबाट हिँडेर जानुपर्छ।
अँ सन्तानेश्वर जानलाई चाहिँ जे होस् सन्तानेश्वरमै पुऱ्याउँदैन रहेछ गाडी होइन, खै कुन ठाउँ अलि यता पुऱ्याउँछ अरे। अनि त्यसपछि चाहिँ हिँडेर जानु अरे। म चाहिँ होइन बाडेगाउँ भन्ने ठाउँमा झरेर होइन यहाँ हिँड्न थालिरहेको छु। हिँड्नुपर्छ अरे 10 मिनट जति होइन। यहाँ गल्ली गल्ली बाटो हिँड्दैछु। अब यहाँ चाहिँ जङ्गलै जङ्गल देख्न थाल्यो। उतै भर्याङ छ, त्यहीँनिरबाट माथि चढ्ने होला। कसैलाई सोध्नु भनेको यहाँ मान्छे पनि रहेन रहेछ हौ। बाजे यहाँ सन्तानेश्वर यताबाट जाने हो, त्यहाँ माथिबाट? ए हस्,
माथि डाँडामा मन्दिर देख्छ उयो।
ए हस्। यहाँबाट म झन्डै यतानिर गएछु, नसोधेको भए म उता उतै जान्थेँ होला। माथि डाँडा चढ्दैछु म होइन। यसपछि चाहिँ उता उता भर्याङ छ, जङ्गलै जङ्गल रहेछ। अनि त्यहाँनिर मन्दिरहरू देखिरहेको छ होइन, नजिकै देखिरहेको छ यहाँबाट त। अब कति हिँड्यो, कस्तो स्या स्या फ्याफे भयो यस्तो चर्को घाममा हिँडेको भएर। सन्तानेश्वरभित्र छिर्ने ढोका चाहिँ यहाँ रहेछ होइन। ढोका अब के ढोकै त भन्छ होला नि। म चाहिँ हिँड्दा हिँड्दा ओभरै थाक्यो। एकछिन यहीँ शीतलमा बस्नु पऱ्यो। मान्छेहरू पनि आइरहेको रहेछ होइन कतिजना पूजाको लागि। तर म चाहिँ पूजा गर्न आएको होइन क्या, यत्तिकै हेर्नलाई आएको, कहिले आएको छुइनँ नि त। मर्ने रहेछ हौ। उफ। अनि प्रकाश पनि पहिला आएको थियो क्या यहीँनिर होइन भ्लग बनाउँदै, त्यो त्यही पनि स्न्यापच्याटमा क्या भ्लग बनाएको। अनि त्यो भ्लग सबै बनाएर घर लगिरहेको थियो पहिला क्या। अनि पहिला फर्स्ट टाइम बनाएको त्यो भिडियोहरू मैले यसो हेर्दै थिएँ, कहाँ थिचेर डिलेट हान्दैछु सबै। यहाँ चाहिँ बिरालो हेर न कस्तो मजाले बसेको, आमै नङ पनि निकाल्दैछ त। अङ्कल यो कसको, तपाईँले पाल्नु भएको बिरालो हो? होइन? नचिथारै ल हजुर पानी छ? ए खानालाई? ए पानी तिर्खा लाग्यो अरे अङ्कललाई दिउँ न। म चाहिँ घरबाटै ल्याएको क्या पानी किन्न, के के किन्नलाई दिक्कै लाग्छ। हजुर ए माथि पनि पाइन्छ अरे खाने पानी। यहाँ पानी अङ्कललाई दिउँ न। ए लौनु काम गर्ने हो तपाईँ यहाँको? ए सफा गर्दै हुनुहुँदो रहेछ होइन। बिरालो चाहिँ यहाँ मस्त बसिरहेछ, नङ निकालिरहेछ क्या, डर लाग्छ। म्याउ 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 मलाई डर पो लाग्छ हौ, यिनीहरू त रिस उठ्यो भने नङ निकालेर झापड हानेर छाला साला उखाइदिन्छ। मस्त बसिरहेको छु यो। अब माथितिर लाग्नु पर्यो। यहाँनिर चाहिँ फर्स्टमा होइन भर्याङबाट माथि उक्लिने बित्तिकै यहाँनिर के मन्दिर रहेछ होइन, कुन भगवान्को? अङ्कल यो कुन भगवान्को मन्दिर हो? गेटमा उतापट्टि छ, एउटा गेटमा हेर्नु अरे, भन्नु नि हुँदैन रहेछ नि त, के हो भनेर भनिदिँदा के जान्थ्यो त। गेटमा हेर्नु भन्छ, कहाँ छ गेट? ए उतै माथि जान्छु अब सोध्दिनँ। के बोक्नु भएको यो अङ्कल?
यो त्यो लट्ठी भनौँ कि के भनौँ भगवान् महाङ्काल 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 महाङ्काल।
ए यो के को मन्दिर हो? महाकाल? ए महाकाल, ए हस् हस्, महाकाल मन्दिर रहेछ। उता एउटा अङ्कललाई सोधेको कुन मन्दिर हो भनेर, त्यहाँ ढोकामा गएर हेर्नु न भन्छ हौ। कस्तो बोल्ने नि एउटा तरिका हुन्छ नि। यहाँनिर चाहिँ हिँड्नको लागि यस्तो समाउने राखेको रहेछ होइन, यस्तरी उकालो। यो चाहिँ मन्दिर तल चाहिँ होइन यो ठ्याक्कै उयो रहेछ क्या, त्यो के अरे बच्चाहरू खेल्ने यस्तो यस्तो रहेछ, पिङ्क र यो चिप्लेटीहरू। अनि यहाँनिर चाहिँ त्यो माथि पूजा गर्ने मान्छेहरूको लागि चाहिँ यस्तो के के सामानहरू रहेछ। म पूजा गर्नै आएको होइन, के किन्नु, म त किन्दिनँ। पूजा गर्ने सामानहरू यसरी राखिरहनु भएको रहेछ होइन। उयो चाहिँ परेवालाई दिन होला है, त्यो मकै धानहरूको, मकै धानहरू चाहिँ धान हो कि गहुँ हो कुनै। अब यहाँ माथिबाट मन्दिर आउँछ। यहाँनिर चाहिँ आमा नरिवलहरू फलफुलहरू बेच्न राखिरहनु भएको छ। यहाँ माथिदेखि चाहिँ पुरै ललितपुरै देख्ने रहेछ होइन, ललितपुर त होला नि, पुरै सानो सानो मसिनो बिल्डिङहरू घरहरू देखिरहेछ। यहाँ चाहिँ बस्ने कुर्सीहरू यस्तो रहेछ होइन फलामको। त्यहाँनिर मन्दिर छ। अब परेवाहरू मजाले आमा धान ए चामल हाल्दैछ कुन चाहिँले। यसलाई चाहिँ के भन्छ कुनि मलाई थाहा भएन होइन, गोरु भन्छ कि के भन्छ कुनि, अब त्यो पनि जे पाइ त्यो त भन्नु भएन होइन, के भन्नु के भन्नु भएर जे भने होइन। यसको कानमा यसरी भन्छ नि त मान्छेहरूले त्यो केही कुराहरू माग्दा, अनि कसरी भन्नु भइरहेछ मुखै नपुग्ने रहेछ नि। र त्यहाँ बोलेको नि भित्रसम्म पुगोस् भनेर होला। पाल पनि छ यहाँनिर, कालो पाल छ। कसरी भन्ने, यसरी त सुनिहाल्छ नि अरूले। यो अलिक होचो हुनुपर्ने क्या, अरूतिर त होचो हुन्छ नि त, यसरी गरेर भागिहाल्छ होइन। यहाँनिर यत्रो माथि छ, कसरी भन्नु। भित्र चाहिँ त्यहाँ पूजा हुँदैछ होइन। अब म चाहिँ के खानु भित्र जाउँ जस्तो, म त के गर्न जानु जानु भयो क्या, किनकि केही थालीसाली पनि ल्याएको छैन पूजा गर्नलाई। अनि यहाँ तल चाहिँ मस्त पूजाको सामानहरू, झुम्काहरू, त्यो अरू खेलाउनाहरू चाहिँ बेच्दै रहेछ होइन। यति नै रहेछ, धेरै उयो रहेनछ ठुलो। अब यही फनफनी घुम्ने हो अनि सक्यो यहाँनिर पनि। म चाहिँ कान नभ्याएर होइन यहाँनिर खुट्टा किल्चेर यसरी चढ्न लागिरहेको छ होइन, साँडे भन्छ अरे, के भन्नु, कुरा काट्ने अरे क्या मान्छे, हुन्छ कि हुँदैन रहेछ होइन भन्ने चाहिँ अरे। अनि मैले सानसोले भने यहाँनिर पूजा चलिरहेको छ। अब जुत्ता यहीँ चप्पलहरू खोल्नु पर्ने होइन। पुरै दुध चुहिरहेको छ, दुध चढाउने रहेछ नि त माथिबाट। आमा अब झन्डै लडेको हो, राम्ररी हेरेर हिँडेन त, हेरेर लड्ने पो रहेछ। यो दुलो पारेर दियो बालेको हो कि दुलो परेको? दुलो पारेको रहेछ। यहाँ पुरै यस्तो रहेछ, यहाँनिर पूजै पूजा गरिरहेछ, फुलै फुल चढाइरहेको। यहाँ माथि चाहिँ दुधै दुध छ। यो चाहिँ टिका रहेछ सेतो, के टिका भन्छ यसलाई अङ्कल? चन्दन। ए चन्दनको टिका रहेछ, चन्दनको टिका मजाले घोटेको घोटे हुनुहुन्छ। यहाँ बाहिर ढोकामा चाहिँ होइन गाख्री ठुल्ठुलो दुइटा राखेको रहेछ पानी भरेर। आमामा यो त यसरी बोक्यो त यो के अरे कम्बर सम्बर भाँचिन्छ होला के साह्रो उयो। अनि यहाँनिर चाहिँ के अरे नरिवल फुटाउने रहेछ यस्तो गरेर, नरिवल बिचमा राखेर भ्याट हात राख्यो भने त झन् हातै दुई टुक्रा हुन्छ होला। यहाँ भगवान्को उयो छ होइन, अनि त्यहाँ चाहिँ दियो त्यो के केहरू बालिरहनु भएको छ भगवान्को नाममा। अनि यहाँनिर खै कुन भगवान् हो, कस्तो यो के भगवान् नामै आएन। यहाँनिर चाहिँ होइन शिव भगवान्, आमामा कति धेरै हो, एउटामै यत्रो कतिवटा हो, गर्न नि भ्याउँदैन होला है। यहाँनिर चाहिँ त्यो स्नेक सर्पहरू यस्तो यस्तो खै के हो, नाग भन्छन् होला होइन, त्यस्तोहरू छ। यहाँनिर त्यत्रो धेरै मूर्ति नै मूर्ति होइन। अनि यहाँनिर के के हो कुनै भगवान्को नाम पनि थाहा छैन हो, केही थाहा छैन। त्यहाँ बिचमा चाहिँ अलिक ठुलो रहेछ होइन, त्यहाँ चाहिँ फेरि त्यो मिठाई के राखिदिएर होला बारुलाई हो कि के हो यो, के भन्छ मौरी हो कि के हो, आमा झन्डै टोकेको माछाले टोक्छ होला अहिले मुखमै आएर। अनि यहाँनिर शिव भगवान्को फोटो लागिरहेछ।
पुरै आमा यहाँ माथिबाट कस्तो देख्ने क्या, हेर न। यहाँ चाहिँ होइन भित्र एउटा कोठा जस्तो रहेछ होइन, त्यो अब त्यो के पूजाहरू गर्छ नि, अब त्यस्तै माता चक्र जस्तो मान्छेहरू त्यो भेला भएर प्रोग्राम जस्तै के के गर्छ नि, हो त्यस्तै खालको रहेछ। अब मैले आफै भनिदिएको हो कि होइन होइन, त्यस्तै त हुन्छ नि अब मन्दिर जस्तो ठाउँमा होइन। ए बस्ने ठाउँहरू के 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 रहेछ होइन, बाहिरबाट मात्र हेरेको, उताबाट चाहिँ ढोकामा तालचा लगाइरहेको रहेछ क्या, त्यही भएर ढोकै झ्यालबाट हेरेको। भोक लाग्यो, म कहीँ गएर यसो खानेकुरा खानु पर्ला, भोक चाहिँ लागिरहेको छ होइन, फेरि मुखमा चाहिँ केही खानेकुरा खानै मन छैन क्या, कस्तो कस्तो भइरहेछ, पेटमा चाहिँ गुटुटु पुरै पेटको पोलेको पोलेछ, मुखमा चाहिँ खानै मन छैन। म चाहिँ होइन त्यहाँ माथिबाट तल झरेको नि त नि, यहाँ पनि भर्याङै भर्याङ देखेँ क्या, अनि यहाँबाट चाहिँ कहाँ जाँदो रहेछ भनेर हेर्न आएको। यहाँनिर पनि मन्दिर रहेछ, नाग मन्दिर होला, नागै नाग छ। अनि यहाँबाट भर्याङ म चढ्दैछु, खै के छ कुनै घन्टी चाहिँ टिङ टिङ बजाइरहनु भएको छ, ढोका रहेछ। ए अघि उताबाट झरेकै मन्दिर पो रहेछ, अघि आएकै माथिकै मन्दिर रहेछ, घन्टी चाहिँ बजाएर जानु पर्यो। खै हल्लिएको हल्लै गर्छ, हल्लिएर नि हातै भ्याउँदैन। अब यस्तो तलतिर जानु पर्यो। एउटा मन्दिरदेखि उतानिर चाहिँ डाँडा जस्तै ठाउँमा चाहिँ होइन ढुङ्गा ढुङ्गा सेतो ठुलो थियो होइन, त्यहाँनिर चाहिँ गएको थिइनँ। अहिले भरे फर्किने बेला जानु पर्ला भनेर म चाहिँ टुइकाटुई माथि आएको हो क्या। अब तलतिर जानु पर्यो। यो हिल जस्तो भएको जुत्तामा चाहिँ होइन तल झर्नै अप्ठ्यारो हुने क्या, पुरै ओह्रालो छ। अब कुद्नु पर्ला, लड्यो भने चाहिँ मेरो खुट्टा भत्किन्छ होला। आया कस्तो पेट दुख्यो साह्रै। यस्तो देख्ने बित्तिकै फेरि यस्तो माथि चाहिँ मलाई क्या बस्नु मन लाग्छ कि, अब के बस्नु यहाँनिर ओह्रालै छैन, चिप्लो भए पो यसरी बसेर मजाले सिँया तल जानु त। मैले चाहिँ त्यहाँनिर भनेको होइन, यो मन्दिरदेखि उतानिर तल छ, जानु दामी क्या यति चाहिँ। यो चाहिँ चुच्चो चुच्चो ढुङ्गाभरि चाहिँ सेतो सेतो कलर लाएर यो खै के त्रिशुल बनाइदिरहेछ होइन। कुकुर पनि घुम्न आइरहेछ। घुम्न पुग्यो तँलाई, अल्झेर पो झन्डै लडिनँ हौ म यहाँनिर त्यसलाई घुम्न पुग्यो भन्दाखेरि। यहाँ बिचमा चाहिँ त्रिशुल छ होइन, ए त्यहाँ ठ्याक्कै यहाँ त्रिशुल छ। अनि यो के अरे यो सेतो सेतो चाहिँ किन लगाएको हो होइन थाहा भएन, यो चुच्चो चुच्चो देखेर लगाइदिएको होला। अब यहाँनिर बस्ने ठाउँ चाहिँ राम्रो हेरेर बस्नु पर्यो। यहाँ माटै माटो रहेछ, कहाँ बस्नु कहाँ बस्नु भयो। त्यो अघिको अङ्कलले चाहिँ अनि यहाँ पुरै सफा गरेर होइन यहाँ बाटो कति सफा पारेर राख्नु भएछ होइन। अनि म अघिकै ठाउँमा बस्न आएको कि त्यहाँ बिरालो बसेको ठाउँमा बिरालो पनि रहेनछ, त्यहीँ बसेर अब त्यो खाजाहरू खानु पऱ्यो भनेको त्यहाँ बस्ने अरू कुनै लायकै छैन ठाउँ, अनि कहाँ जहाँ पाए त्यहाँ बसेर खानु भनेर अनि यहीँनिर मलाई उयो ठाउँ राम्रो लाग्यो, त्यही भएर म यहीँनिर आएको। अब यहाँ बसेर खान्छु। मैले बिहान बनाएको यो खाना र तरकारी त पुरै चिसो भएछ हो, बिहानै बनाएको नि त, मार्नुहुन्छ मलाई यहाँनिर, पोखरी पो भयो। अन्डा चाहिँ ट्राई गर्नु पऱ्यो। म चाहिँ बाहिर बाहिर होइन किनेर महँगो महँगोमा किन खानु, घरकै ल्याइदिउँ न त भनेर घरकै प्याक गरेर ल्याएको खाजा होइन। बिहान अब उताबाट खानाहरू केही नखाइ आएको नि त, अनि त्यही भएर खाली पेटमा चाहिँ भातै खाऊँ न त भनेर भात र तरकारी तताएर ल्याएको। मैले चाहिँ खाना खाएर पुरा रेस्ट गरेर बसेँ होइन। अनि यहाँनिर यसो चिप्लेटी खेल्न मन लाग्यो क्या, चिप्लेटी खेल्नु पऱ्यो, कोही नभएको बेला फेरि कुन चाहिँले गाली गर्छ क्या, लडेर म डर पो लाग्छ फर्स्टमा त लड्छ भने। आथा त यस्तो घिस्री जाँदा चाक पोल्दो पो रहेछ हौ त्यो रगटेर। ऊ चिप्लिँदै चिप्लिँदैन त खोइ, चिप्ली चिप्ली अड्केको अड्के गर्छ मुला। भयो भयो, ओइ झन्डै लडेको भयो। अब घरतिर लाग्नु पर्ला, घुम्न नि जति घुम्नु थियो त्यति घुमिहाल्यो होइन। अब योभन्दा त्यति धेरै छैन होला, त्यही हो ब्यागमा लुइया राखिरहेको छु होइन। अब घरतिर लाग्छौँ। चक्रपथ जान्छ जाँदैन, के जान्छ यो महानगर। कहाँ गर्ने। बल्ल घर आइपुग्यो, बल्ल घर आइपुगेँ। यस्तो जाममा परेको होइन, म त झ्याउ लागेर निदाएँ हौ। त्यत्रो घन्टासम्म त म बसमै निदाएँ होइन, बसबाट निस्किन नि पारेर आएको हौ। कस्तो निन्द्राकै तालमा हिँडेर बल्ल तल्ल यहाँनिर आएको, म त झ्याउ लागेर। अनि तपाईँहरूले भिडियो चाहिँ पुरा हेरेर चाहिँ होइन लाइक कमेन्ट गर्नु नभुल्नु होला।
अब हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि सबैसँग बिदाई माग्न चाहन्छु। Bye bye.